Back to our channel फ्रेन्ड्सहरू। आज चाहिँ हामीहरू धानको बिउ छर्न आएका छौँ। यो 2 बजेको घाममा। घाम चाहिँ मधुरो मधुरो भए पनि राप चाहिँ धेरै नै लागेको छ। बेलुका फेरि हावाहुरी पानी आयो भने आउन सकिन्न भनेर धान चाहिँ पुरै उम्रेको छ, त्यही भएर बिग्रिन्छ। त्यही भएर हामी चाहिँ आयौँ। हजुरआमालाई कुरिरहेका छौँ, हजुरआमा आउँदै हुनुहुन्छ। एकदमै गर्मी छ अहिले। हिजो पनि एकदम ठुलो हावापानी आएको थियो। त्यस्तै भयो भने चाहिँ हाल्न सकिन्न हामीले बिउ भनेर बिउ छर्न आएको। मम्मी चाहिँ जाँदै हुनुहुन्छ, राप लागेको छ। हजुरआमालाई हेर्दैछु म चाहिँ, आउँदै हुनुहुन्छ कि भनेर, आउँदै हुनुहुँदो रहेछ। हामीले चाहिँ हजुरआमाहरूले एकै ठाउँमा राख्न लागेका छौँ। उहाँ परबाट आउँदै लुखुर लुखुर आउँदै हुनुहुन्छ हजुरआमाले चाहिँ। मम्मी र म चाहिँ आउँदै गरेको। बिहान मम्मीहरू चाहिँ बिहान बियाड बनाएर जानुभयो, आउँदै हुनुहुन्छ त्यो हजुरआमा। बिहान बियाड बनाएर गएका थियौँ। अब खेततिर हेर्न जान्छु। बियाड बनाउँदा चाहिँ मम्मीहरूले घाँसको गरामा राख्न लगाएको। हामीले चाहिँ अस्ति नै घाँस काटेर अनि बियाड बनाउनु जति चाहिँ खनेर एकचोटि खनेर अनि फेरि एक दुई दिनपछि फेरि खनेर दुईचोटि खनेर ठिक्क बनाएर राखेका थियौँ। आज बिहान चाहिँ हिजो पानी आएको भएर पानी लाउनु परेन, नत्र जेन्टा लाएर बनाएर जानुहुन्थ्यो। पानी थियो, त्यही भएर बनाएर अनि बिउ छर्न ठिक्क बनाएर जानुभएको छ। अब चाहिँ हामी बिउ छर्छौँ। पानी छ कि छैन, सुक्यो कि अरे, सुक्यो भने फेरि पानी लाउनुपर्छ, झ्याउ हुन्छ। त्यही भएर चाँडै आएको छ पानी।
रोजीमा राख।
अनि चराको लागि मान्छेहरू पनि बनाउनु पर्छ, फेरि चराले पुरै खाइदिन्छ। हाइब्रिड धान 505 भन्ने बिउ राख्न लागेको हामीले चाहिँ। अनि 505 बिउ चाहिँ 3 किलो गट्ठाको किलोको दरले छर्ने रहेछ। हामी चाहिँ त्यही ल्याएका छौँ। अरू बिउ चाहिँ गट्ठाको 2-3 किलोकै दरले रोपिन्छ के अरे। यो चाहिँ कुन्टा रोप्ने भनेर त्यही अनुसार ल्याएका छौँ। देख्न सक्नुहुन्छ हाम्रो बिहार यही हो। पानी पनि रहेछ, यसपालि पानी लाउनु चाहिँ परेन। अरूहरूले चाहिँ हिजो अस्ति नै छरिसकेका थिए त्यहाँ।
बिहान भात मकैको राख
यता यता चाहिँ
पछो बिहान भएछ।
बिहार चाहिँ एउटा खेतै रोप्ने यता ठुलै बनाउनु भएको छ। यो हाइब्रिड धान थोरै जमाउने बिउलाई यत्रो धेरै, अब धेरै हुन्छ कि के हुन्छ थाहा छैन। धेरै फेरि पातलो भयो भने पनि झार आउँछ, फेरि धेरै बाक्लो सर्यो भने नि मसिनो हुन्छ। ठिक्क छर्नुपर्छ। अब यो कतिको चाहिँ हुन्छ हेरौँ। धेरै नै छ बिउ राख्ने चाहिँ धेरै नै जस्तो लाग्यो मलाई चाहिँ। हेरौँ अब किन घाँस काट्नु लाग्यो
अनुतिलाई जहिले बाक्लो हुने।
हजुर कतिखेर आइपुग्नुहुन्छ अनि छर्छौँ हामी। हिजोको पानी चाहिँ यस्तो यहीँ खेतमै तालिन्छ, नत्र हाम्रो यहाँ पानी नै हुन्थेन। चाहिँ यता यताको बिउहरू चाहिँ उम्रिन लागिसकेको छ है, हेर्नु यस्तो उम्रिन लागेको छ। 2-3-4 दिन अगाडि राखेको हो यो चाहिँ। अनि यहाँ चाहिँ चैते धानहरू चाहिँ यो पानीले गर्दाखेरि काट्न मान्छेहरू डराएर त्यत्तिकै भइरहेको छ। हावापानी असिनाले धानहरू पनि पुरै झारेको छ। अहिले खेत यो चैते धान ट्याक्क चैते धान स्याहार्ने बेलामा जहिले पनि यस्तै हो, पानी आउँछ। दिनभरि घाम लागे पनि अचानक 5 मिनटमै कताबाट बादल आउँछ र अनि झ्यामझुम पानी आउँछ।
यहाँनिर छरौँ क्या।
के
कुइन्न कुइन्न।
कहाँ कुहिन्छ मकैको डाँठ?
यहाँ चाहिँ पानी तालिने हो कि कुनै होइन।
कहाँ राख्ने गर्नुभएको थियो दिने पहिला पहिला त्यहीँ राख्नु।
त्यहाँ कुनाकोले पनि भनेको। हँ? पानी आएदै थियो। आएन, ठिक्क छ ल छर्ने यतिकैमा, अनि भोलि फाल्ने हो बल्ल। कहीँबाट आएन। मजाले गलेको के र सुकेन त कि पानी।
अस्ति दोहोऱ्याएर खाने थियो नि त।
मलाई त्यो भर मान्छे अरूलाई
आलीमा बस्छु अब हेरेर।
कति कति जति चाहियो होला त्यहाँ? यति?
अझ यता ल्याउने होला।
उयो त्यसलाई के? त्यसलाई
त्यो बिउ कहाँ रोप्ने हो, कहाँ छर्ने नि?
ल यहीँ छ नि
यहाँ चाहिँ हामीले बिउ पुग्दैन कि भनेर अनि घरको
यो माथि लिएर आउँछु है घरमा भयो भने।
धान पनि अलिकति भिजाएर राखेका थियौँ, पुगेन भने फेरि
ऊ त्यहाँ होला नि एकछिन शीतल भएसम्म छर।
कहाँ कता राम्रै भयो
कहाँ बिउ खन्ने त्यही भए पनि रोप्न हुन्छ भनेर।
सरमलाई पानी सुकै भनेर आत्तिएर हो। आधो दिन बासी बिउ परिदिने हो भने त गजब हुन्थ्यो।
हाम्रो चाहिँ यहाँ बिउ राख्ने तयारी, 2-3 थरी बिउ धानको बिउ भएर सिमाना छुट्याउँदै
लौ तेरो कति राख्ने राख बनाइ।
यो चाहिँ बारीनेर छर्ने धानलाई सिमाना यति छुट्याउनु भयो।
त्यो नहाल क्या, त्यो कुन्छ फुक्किया, त्यो बेकार हो।
कुहिँदैन के कुहिँदैन,
छर्के
ल
छर तैँले छर्लिस् नि त, मेरो राम्रो बनाएर मैले त्यता छर्छु।
हिँड्यो त
त्यस्तो नहाल के भनेर मान्दैन।
बाँस ल्याइएन त अनि।
बाँसै थियो त्यहाँ मैले ल्याएको।
यता माटोमा गाडिदिनु न पुक्क लाएर। यो चाहिँ हिले बिउ हो, चाहिँ हिलो बिउ यसरी राखिन्छ।
उता राखे भयो भने बरु यति यति ठाउँ यता छरेर।
तर बेलुकामा आयो भने हुने पानी सुक्दो रहेछ है।
भोकरी पानी सुक्छ नि
ल पहिला कुन छर्ने?
ल त्यहाँ, ल तपाईँको त्यहाँ छर्नु, यही कुना कुना हाले नि भयो भने झन् बिग्रिनु।
भयो भयो।
उता उता कुना हाल्ने, छेउमा हाल्ने त्यसलाई।
यति चाहिँ मसिनो बिउ छ चाहियो क्या।
एकजनाले उता छर्नु एकजनाले यता छर्नु न अनि सिद्धिहाल्छ नि, घाममा टट्टिने।
लु तैँले छर्छ यस्तो राम्रो बनाएर बाहिर नफालिकन।
यो अर्को यहाँ पानी पानीले खाइदिने हो कि फेरि हाम्रो उतो कुना छर्ने कि है,
आफ्नो विचार गर्नु है, मलाई थाहा छैन।
चाँडै नुहाइन्छ होला कि र।
चाँडै रोपिन्छ माथि, पानी आयो भने त रोपिहालिन्छ नि।
होइन आज रात पानी नआउने हो भने त बिउ त गोजा हुन्थ्यो कि। राति पानी आयो भने
ए ढेकरमा नानेर विशाललाई कुदाएको
उहाँ चाहिँ पानी
पुगेन र,
एकछिन हाल्नु त पानी
बढी भएर त्यहाँ चाहिँ बिउको पानी टार्दै हुनुहुन्छ।
पुगेन र पातलो भयो र त्यो छर्दा थाहा भइहाल्छ नि।
त्यही धेरै नै बाल्टीले नै फालिरहेको अवस्था।
यति भयो नि मिलाएर छर्नु चाहिँ यति छर्ने यति छर्ने मिलाएर छर्ने
हाम्रो हजुरआमाले चाहिँ पुग्दैन कि भन्ने टेन्सन।
अझै यतिबाट हालेको थियो मैले उतै उतै भनेर।
साङ्ग्रो भन्नु हो
अँ के अझै यतिबाट हाल्ने भन्थ्यौ हो तिमीहरूले। चाहिन्छ नि त, मसिनो छ बिउ सबै उम्रो भने त पुगेन त नि। यता यता त अलिक पुगेन।
बोरा सोरा भोलि ल्याएर लगाइदिनु त होला नि होइन? आज पानी भएपछि चाहिएन के अरे।
त्यो छेउमा मका बुट्टा बुट्टामा त्यहाँदेखि यस्तै झुन्डाएर
पोहोरको अहिले कसको कसकोहरूमा बिउमा आएर पुरा चढ्दै थियो गैँडा, अहिले त आउन मिल्दैन छ अलिकति।
भयो होइन।
अब
त्यो पातलो भयो र त
भएन, ठिकै छ, ठिकै छ, पातलो
मोटो मोटो भयो भने थोरै रोपे नि हुन्छ क्या। पोहोर हाम्रो कुनै मोटा मोटा बिउ नपुग्ने स्थिति थियो है,
हो त नि। मोटो मोटो भयो भने एउटा ए मसिनो भएर क्या नि यो धेरै बिउ राखेर।
कति राम्रो भएको थियो पोहोर बिउ पातलो भएर।
दुइटा दुइटा हालेको थियौँ है मोटो मोटो भएर। अनि कता पुग्दैन कि भनेर ल्याएको कसको बिउ मसिनो है, बुझा बुझा हाल्दा पनि है।
एउटा नै रोप्न कति सहिलो भएको थियो पातलो।
हाम्रो बिउ फेरि कति सजिलो थियो रोप्न।
ल भयो, ठिक्क भयो।
अब अर्को थरी यता यता दुइटा तिन थरी तिनवटा जातको बिउहरू छन् क्या यहाँ। यो बिउ धेरै उम्रेन, लामो लामो भएको है टुसा। यो बिउले यत्रो धेरै ठाउँ पाउँदै पाउँथ्यो नि, यत्रो ठाउँ पाउँथ्यो, किन तल झर्न?
पाउँथेन त, त्यही भएर त खालि ऊ भएर जरो भएर धेरै खान्छ, त्यो चाहिन्छ यति ठाउँ पाउँथ्यो नि। पातलो भएर राम्रो होला।
जातको बिउ त्यहाँ चाहिँ सक्यो। अहिले हजुरआमाले छरेको बिउ नै चाहिन्न होला है, छर्न दुःख मात्रै हुन्छ होला है।
चाहिन्न, मैले पुरिएको कस्तो हुन्छु।
एउटा बिउरामा किनेको बिउ रोप्ने एउटा घरमा
त्यसमा पुग्यो बिउ पुग्छ।
पुग्ला।
छेउमा धेरै नफाल्नु, कुनै कुनै फाल्नु हो, त्यहाँ फाल्नु माझा भयङ्करको बिहार बनायो भने पातलो पातलो भएन, बिउ खेल्नु पनि सजिलो हुन्छ।
चुडिन्छ होला नि धेरै पातलो भएपछि नि।
उम्रिन उम्रिन्छ क्या, झार उम्रिन्छ नि, झार नउम्रे त हुन्छ र।
त्यो छेउमा धेरै नफाल्नु है, तपाईँ यता फाल्नु क्या होइन बिउ खै त्यो बाँस्नेर मात्रै हुर्याउनु हो त्यहाँ। त्यसै
उता किन हुर्राउनु पर्यो, अर्को बिउ छ र?
छैन बाँसभन्दा यता मैले फालेकै छैन। हो हो त्यहीँ हो त्यहीँ भेगमा हाल्नु धेरै, अब यता छेउमा हाल्दै नहाल्नु, माझै बिउ राम्रो हुन्छ नि। पानी तालियो भने त्यो त तालिन्न हो, उता उता उता
म चाहिँ हेर्दैछु कसरी कसरी रहेछ अन्त चर्को घाम। अब हामी जान्छौँ घर।
बम्परै भयो बिहार।
यसपालि होला है सबभन्दा धेरै बिउ बिया ठुलो राखेको।
हाँटो यति नै बनाउँथेन,
अह
बिउ उम्रँदैन उम्रने, झारै झार उम्रने हो कि?
किन नउम्रिँदो यत्रो उम्रेको बिउ? ल जाने होला नि अब।
उम्रन त उम्रिन्छ, पातलो उम्ऱ्यो भने झार उम्रन्छ नि।
सरुवाहरू त बस्दैन यहाँ, देखियो त फेरि।
अब चाहिँ घाम छ, अब चाहिँ हामी घरतिर जान्छौँ। चर्को न चर्को घाम छ, घाँस लिएर जानु छ। बिहान मम्मीहरूले काटेको दुई मुठा त्यही घाँस लिएर जाने हो। बाटो पनि पुरा हिलो भएको छ अहिले, पानीले पिच गर्न बाँकी छ यहाँ, त्यही भएर अब हामी घरतिर जान्छौँ। पापा यो चर्को घाममा तपाईँहरूले राख्नुभयो कि राख्नु भएन? कस्तो तरिकाले राख्नुहुन्छ बिउ? हाम्रो घरतिर त यस्तै हो, भिजाउने 24 घन्टा, अनि त्यसपछि 2 दिनसम्म बोरामा हालेर बफार राखिदिने, अनि बिउ उम्रिन्छ, अनि ल्याएर छर्ने।
निस्क्यो ल त्यताबाट निस्किनु।
अब हामी घर जान्छौँ, पानी नलिकन आएको, एकदम पानी तिर्खा लागेको छ। त्यही भन्दै आजको भिडियो यहीँ क्लोज गर्छौँ। बाई बाई। आँसी ल्याउनु भएन?
छैन।
बाई बाई फ्रेन्ड्सहरू।